हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। ल, मेरो गोदावरी फुलको कटिङहरू चाहिँ यस्तो मजाले हेल्दी हेल्दी भएर रेडी भएको छ। अब चाहिँ म ठुलो भाँडामा सार्न जाँदैछु। यो चाहिँ अब मेरो गोदावरीको फुलको बिरुवाहरू चाहिँ यस्तो छ। कोही सानो छ, कोही ठुलो छ, कोही यहाँ हुर्किसकेको छ। अब चाहिँ म यहाँ सबै गोदावरी फुल चाहिँ कसरी चाहिँ धेरै फुलाउने र हेल्दी प्लान्ट बनाउने मेरो जस्तै भनेर चाहिँ म अब हजुरहरूलाई भन्न जाँदैछु। मैले चाहिँ यहाँ चाहिँ भाँडाहरू रेडी गरेर राखेको छु। कुनै ठुलो छ गमला, ठुलो बोटको लागि ठुलै, सानो बोटको लागि चाहिँ सानै। यो चाहिँ मैले माटो, यो चाहिँ मेरो नर्मल माटो हो। अब यसमा चाहिँ मैले मलहरू के के मिक्स गर्छु भनेर चाहिँ म हजुरहरूलाई भन्न जाँदैछु। ल, अब चाहिँ म यो बिरुवाहरू, मसिनो मसिनो बिरुवाहरू चाहिँ सबै रोप्न जाँदैछु, रिपोर्टिङ गर्न जाँदैछु। अब यसमा चाहिँ मैले बर्मी कम्पोस्ट मिसाइसकेँ र 1 किलो जति छ हेर्नु है त यो अन्डाको खोस्टाको धुलो। यसले चाहिँ फुल फुलाउन चाहिँ एकदम बिरुवा बलियो बनाउने र फुल फुलाउने कोपिला लाउने काम गर्छ। यो चाहिँ झन्डै 1 किलो जति छ। यो चाहिँ मेरो होममेड अन्डाको खोस्टाको धुलोको मल है, यो एकदमै राम्रो हुन्छ। यो चाहिँ मैले सबै मिसाइदिएँ। अब यसमा आधा किलो छ, यो चाहिँ अलिकति वेट कम हुन्छ, बट्टा त्यत्रै भए पनि वेट चाहिँ कम हुन्छ। यो आधा किलो जति पिनाको धुलो यो पनि मैले मिसाइदिएँ। अब मैले यसमा के के मिसाएँ भने बर्मी कम्पोस्ट 1 भाँडा र 1 किलो जति यो हेर्नु है त, यो अन्डाको खोस्टाको धुलो, यो चाहिँ बोन मिलको सट्टामा, र आधा किलो जति चाहिँ पिनाको धुलो। अहिले माटो अलिकति चिसो चिसो छ, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो पिना चाहिँ अहिले नै मिक्स गरिदिएको। योभन्दा अगाडि पनि बिरुवाहरूलाई चाहिँ मैले सबै यो पिनाको धुलो र अन्डाको खोस्टाको धुलो चाहिँ थोर थोरै मात्रामा चाहिँ मिसाइसकेको छु। अब म यसलाई मजाले मिसाउँछु है त। मैले चाहिँ यो माटोहरू सबै मिक्स गरिसकेँ मलमा। अब चाहिँ म यो गमलामा भर्न जाँदैछु। अब गमला चाहिँ कस्तो चाहिन्छ भनेदेखि भने एकदमै मजाले होल भएको चाहिन्छ। माथिबाट पानी हालेपछि चाहिँ अहिले रेनी सिजनमा चाहिँ पानी आइरहेको छ नि त। अब ओत हुनेलाई त ठिकै छ, ओत नहुनेहरूलाई चाहिँ अलिकति पानी जम्यो भने जरा कुहिएर चाहिँ मर्ने सम्भावना धेरै हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अलिकति होल बढी भएको गमला हामीले चाहिँ छनौट गर्नुपर्छ। मैले चाहिँ यो देखाउनलाई राखेको। यो चाहिँ मेरो अलरेडी मलिलो छ माटो, त्यही पनि मैले अलिकति बर्मी कम्पोस्ट चाहिँ मिसाएँ। एकदमै राम्रो छ, मजाले मिलाइसकेँ मैले। अब चाहिँ यसमा माटो सर्लक्क नजाओस् भनेर चाहिँ मैले हल्का यो नरिवलको जटा राखिदिएँ। अब चाहिँ माटो भर्न जाँदैछु है म त। अब मल केही पनि राख्नु परेन यसमा, मैले चाहिँ मिक्स गरिदिएँ मल। अब बिरुवा सजिलो छ। मैले चाहिँ यसलाई चाहिँ दुईचोटि पिन्च गरिदिइसकेको छु। अब पिन्च गरिराख्नु पर्दैन। जरा मजाले आएको छ हेर्नु है त। हामीले धेरै खाँच्नु हुँदैन माटोलाई। फटाफट गर्नुपर्ने छ। मैले अलरेडी हालिसकेको छु। पानी पर्न लागेछ के यो रेनी सिजनमा त फुल रोप्नु नि साह्रै गाह्रो, न माटो सुकाउन पाउँछ न टाइममा फुलहरू रोप्न पाइन्छ। यस्तै छ, पुरा जरा बोन्ड भइसकेको छ मेरो यो। अब चाहिँ हामीले यसलाई प्रशस्तै मात्रामा घाममा राख्नुपर्छ, घाम चाहिन्छ।
यसरी जरा बन्द भएको छ। ल हेर्ने त पुरा सुक्खा। अब चाहिँ हामीले यसलाई 15-15 दिनमा मल पेलेको पेलेकै गर्नुपर्छ कि। अब यसलाई मजाले फुलाउनु पर्यो नि त। 15-15 दिनमा म चाहिँ प्रायः जसो झोल मलै राख्छु। यो चाहिँ एकदम हेभी फिडर हो है, यसलाई एकदम मल पनि बढी चाहिन्छ, जरा पनि बढी फाल्छ। त्यही भएर सकेसम्म ठुलो गमलै रोज्दाखेरि चाहिँ ठिक हुन्छ। गमला चाहिँ सानो गमला काम छैन, सानो गमलामा कम फुल्छ र बिरुवा पनि हुर्किन पाउँदैन। एकदम राम्रो भएछ कि बिरुवाहरू पनि सबै। बिरुवाहरू चाहिँ टन्नै थियो, अनि यहाँ साथीहरूलाई पनि दिएँ र दिदीले पनि लानुभयो एक दुई चारवटा। अब बाँकी भएको चाहिँ म रोप्न जाँदैछु। यो चाहिँ एकदमै जरा बोन्ड भएको थियो कि, निकाल्नै गाह्रो। ल अब यसलाई चाहिँ अलिअलि काटिदिनु पर्यो। यति मजाले सप्रेको छ। यो गोदावरी फुललाई चाहिँ मजाले पिनाको मल चाहिँ हालिदिँदाखेरि चाहिँ केही फरक पर्दैन। यस्तो जरा बोन्ड भएको छ कि हेर्नु नि, बिरुवा चाहिँ यस्तो राम्रो छ। ल यसमा चाहिँ मैले दुईटा रोपिदिन्छु कि। यो गमला ठुलो छ, मजाले मल माटो पुग्छ। यसमा नि मजाको छ क्या पुवाल जताततै। यसमा चाहिँ यो रोपिदिनु पर्यो के, यो गमला सानो भयो, मैले यो चाहिँ पिन्च नगरेको यति ठुलो भएको छ यो, हेर्नु है त। अब यो चाहिँ गमला सानो भयो, छिटो फुलाउनुको लागि मैले खासमा यो पिन्च नगरिकन राखेको त अहिले हेर्नु नि यत्रो भयो, एकदमै बिरुवा चाहिँ ठुलो भएको छ। त्यही भएर मैले अब यसलाई चाहिँ ठुलो गमलामा सारिदिन्छु। निकाल्न नि गाह्रै पर्ने जस्तो छ। ल सर्लक्कै निक्ल्यो, हेर्नु है त, यस्तो मजाले निक्ल्यो। ल यो चाहिँ अलिकति छिटो फुल्छ। यो चाहिँ छिटो फुलाउनुको लागि मैले पिन्च नगरेको, एकदमै छिटो हुर्क्यो कि यो चाहिँ मल माटो पुगेर होला। यो गमला नि 12 इन्चको गमला छ, मजाले पुग्छ, छिटो पनि फुल्छ अब यो। ल अब चाहिँ यहाँ सानो सानो बिरुवा छ, पछि राखेको बिरुवा म सानो सानो गमलामा चाहिँ रोप्न जाँदैछु। अब चाहिँ यो गोदावरीको बिरुवालाई प्रशस्तै मात्रामा चाहिँ घाम चाहिन्छ, घाममा राख्नुपर्छ। अहिलेसम्म मैले त्यसलाई सेडमा राखेको थियो माथि।
अब चाहिँ यसलाई चाहिँ पुरै दिनभरि घाममा राख्दाखेरि पनि खासै केही फरक पर्दैन, बरु सेडमा चाहिँ राख्नु हुँदैन। अब यसलाई नफुलुन्जेलसम्म यसलाई अब घाममै हो। यो चाहिँ सानो बिरुवा भएको भएर मैले सानो गमलामा रोपिदिएँ। सानो चाहिँ मेरो यो लास्ट छ, त्यस पछाडि फेरि ठुलो रोप्नु पर्नेछ। ल, यो चाहिँ 6 इन्चको गमला है, यो चाहिँ सानो छ, बिरुवा पनि सानै छ। ल, मेरो चाहिँ हेर्नु है त, मैले ठुलो ठुलै गमलामा रोपिदिएँ, सानो सानैमा छ। पानी पर्न सुरु भइसक्यो। अब चाहिँ म यहाँनिर ठुलो छ, ठुलो रोप्न जाँदैछु है त। ल, मैले चाहिँ सानो सानो बिरुवाहरू जति चाहिँ सानैमा रोपिदिएँ र ठुलो बिरुवा चाहिँ मैले फेरि ठुल्ठुलो गमलामा सारिदिएको छु। मल माटोहरू सबै मिक्स गरेर चाहिँ एकैचोटि मैले चाहिँ रिपोर्टिङ गरिदिइसकेँ है त। अब यो जति पनि ठुलो बिरुवाहरू छ, यो मदर प्लान्ट हो यो मेरो। अब मदर प्लान्ट चाहिँ मैले यहाँनिर माछाको कार्टुनमा चाहिँ मैले माटो फिल गरिसकेको छु। यता चाहिँ फेरि पत्कर छ। मेरो यो पत्कर चाहिँ अलिकति राम्रोसँगले चाहिँ मकिएको छैन, त्यही भएर मैले अब यही माथि मदर प्लान्ट जति चाहिँ सबै यो दुईटा कार्टुनमा राखिदिन्छु। ल, यो चाहिँ मेरो मदर प्लान्ट। मैले चाहिँ यो प्लास्टिक निकाल्दिनँ, यो यत्तिकै राखिदिन्छु। भोलि पर्सि चाहिँ मलाई यहाँ सब्जी रोप्ने हो, खासमा सब्जी रोप्ने बेलामा चाहिँ यसलाई यो निकाल्यो भने जरा एकदमै बोन्ड हुन्छ, अनि यो प्लास्टिकसँगै राख्यो भने चाहिँ हामीले सर्लक्कै निकाल्न मिल्छ कि। त्यही भएर हेर्नु त कत्रो ठुलो छ। अब चाहिँ म यसलाई एक साइडमा यसरी राखिदिन्छु कि। ल हेर्नुहोस् है त, अब यो मुनि मैले चाहिँ सबै पत्करहरू पुरानो किचन वेस्टहरू हालिदिएको छु अनि माटोले चाहिँ कभर गरिदिएको छु। अब यो चाहिँ सबै मजाले एकदम यो चाहिँ हेभी फिडर हो कि, जरा पनि बेसरी फाल्छ, फुल पनि एकदमै दिन्छ नि त, अनि मल पनि एकदमै बढी मात्रामा चाहिन्छ। अब चाहिँ हामीले यतिखेर चाहिँ यसलाई मल मिलाएर 15-15 दिनमा हाल्यो भने एकदम मजाले फुल्छ। अब चाहिँ म यहाँ पत्कर छ, म चाहिँ यो पत्कर चाहिँ मेरो अलिकति राम्रोसँगले मकिएको छैन कि, मल भएको छैन, त्यही भएर चाहिँ फेरि यसमा चाहिँ माटो हालेको छुइनँ मैले, यही माथिबाट राखिदिन्छु मैले यो प्लान्ट। यो पनि मदर प्लान्ट हो, यो चाहिँ पिच कलरमा फुल्छ। अब चाहिँ म यो बोट चाहिँ यो पनि एकदमै ठुलो सिटमा छ, ठुलो भाँडामा छ, ठुलो यो पोलीमा चाहिँ ठुलो पोलीमा छ। फुलिसकेको भिडियो त अब हजुरहरूमा आज आइपुग्ने नै छ। ल हेर्नु त, अब यो दुई बोट चाहिँ खतरा फुल्छ। मदर प्लान्ट हो, हामीले चाहिँ अब मदर प्लान्टमा चाहिँ छिटो र धेरै फुलाउन सक्छौँ कि। अब यो चाहिँ मैले किन यसरी राख्यो भन्दाखेरि चाहिँ यसको जरा बोन्ड हुन्छ, हामीले यसैमा छोड्यो भने चाहिँ पुरै जरा ढाकिदिन्छ। मलाई चाहिँ खासमा यो सब्जी रोप्नुको लागि ल्याएको हो यो। मैले यो दुइटै मदर प्लान्ट चाहिँ यो कन्टेनरमा राखिदिएँ। अब हामीले जति पनि मलहरू थप्दै जान्छौँ नि, मल हाल्दै जान्छौँ नि, त्यो मलको पानी चाहिँ फेरि यही कन्टेनरमा जान्छ कि, अनि मजाले यो पत्करहरू पनि सबै मल हुँदै जान्छ। त्यही भएर मैले चाहिँ यसमा राखिदिएको। मेरो सब्जीको बिरुवा आएपछि चाहिँ फेरि म यो यसलाई निकाल्न सजिलो हुन्छ नि त, ठ्याक्कै प्लास्टिकमा निकाल्यो अनि सब्जी रोपिदियो। अब चाहिँ हामीले यसलाई चाहिँ 15-15 दिनको फरक पारेर चाहिँ झोलमल हालिदिने। झोलमल चाहिँ हामीले के हालिदिने भन्दाखेरि चाहिँ म चाहिँ OWDC को झोलमल र पिनाको झोलमल चाहिँ एकदमै बढी मात्रामा राख्ने गर्छु। अनि अब यसलाई चाहिँ अब क्याल्सियमको जरुरी छ। क्याल्सियमले चाहिँ यो फुल फुलाउनुलाई चाहिँ एकदमै मद्दत गर्छ कि। अब क्याल्सियम चाहिँ केबाट पाउँछ भनेदेखि भने हड्डीको धुलो बोन मिल र अन्डाको खोस्टाको धुलोबाट पाइन्छ। र हामीले चाहिँ केराको बोक्राहरू पनि फाल्नु हुँदैन, केराको बोक्रा पनि मजाले पेलेर त्यसलाई मिक्सरमा पेलेर मजाले झोलमल बनाएर हालिदियो भने पनि एकदम मजाले ठुलो ठुलो साइजमा फुल्छ है। यता चाहिँ मेरो सानोबाट मैले चाहिँ ठुलो ठुलो ग्रो ब्यागमा सारिदिएँ, अनि मसिनो पोलीहरूको चाहिँ यो सानसानो गमलामा सारिदिएको छु। सबै मजाले मल माटो मिक्स गरेर चाहिँ मैले हालिदिइसकेको छु। मैले चाहिँ यो चाहिँ अलिकति छिटो कटिङ राखेको थिएँ कि यिनीहरू चाहिँ वैशाखको 18 गते गुरु पूर्णिमाको दिनै राखेको यो मसिनो मसिनो चाहिँ, र यो सेडमुनि भएको भएर पनि अलिकति सप्रेन। यिनीहरू चाहिँ बाहिर ओपनै थियो, यो चाहिँ अलिकति 15 दिन अगाडि नै राखेको थियो। यो चाहिँ यस्तो ठुलो भएको छ कि यो झन् धेरै ठुलो भएको छ। यो अलिकति ठुलो गमलामा थियो, अनि यिनीहरू चाहिँ अलिकति सेडभित्र भएको भएर घाम परेन यिनीहरूमा, घाम नपरेपछि चाहिँ सप्रिँदैन रहेछ। ल हेर्नु है त, अब चाहिँ कस्तो फुल्छ यो मदर प्लान्ट चाहिँ कस्तो फुल्छ र अब यो कटिङ राखेको चाहिँ कस्तो फुल्छ भन्ने अपडेट भिडियो त हजुरहरूसँग आइ नै हाल्छ। तर ठुलो गमलामा रोपेको र सानो गमलामा रोपेको चाहिँ फरक हुन्छ, किनकि यो चाहिँ अलिकति बढी नै फैलिने र बढी फुल दिने बिरुवा हो, यो फुल हो। त्यसैले गर्दा चाहिँ जति ठुलो भाँडामा रोपे उति नै फैलिन्छ र उति नै धेरै नै फुल दिन्छ। ल हजुरहरू, मैले चाहिँ यति रोप्दाखेरि चाहिँ झन्डै 1.5 घन्टा जस्तो लाग्यो यो रिपोर्टिङ गर्दाखेरि। अझै पनि बिरुवा छ मेरो। मलाई चाहिँ अब यहाँ हेर्नु है त, यति धेरै बिरुवाहरू सानोबाट ठुलो अनि फेरि पोलीबाट यिनीहरूमा रिपोर्टिङ गर्दाखेरि चाहिँ झन्डै 1.5 घन्टा जस्तो लाग्यो के। अनि फेरि बिचमा पानी नि पर्यो, अहिले फेरि घाम पनि लागिरहेछ। अब यो कस्तो फुल्छ भन्ने कुरा चाहिँ म अपडेट त दिइ नै हाल्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, धेरै धेरै धन्यवादको साथ हजुरहरूसँग चाहिँ आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.